थारु आयोगका अध्यक्ष विष्णुप्रसाद चौधरीले थारु समुदायको इतिहास र संस्कृतिको पहिचान, हकहितको संरक्षण र सम्वर्धन तथा सशक्तिकरणका विषयमा थारु समुदायसँगै अन्तर्क्रिया गरिएको बताउनु भएको छ। मंगलबार टिभी टुडे टेलिभिजनसँग कुरा गर्दै अध्यक्ष चौधरीले अन्तर्क्रिया मार्फत थारु समुदायले भोग्नु परिरहेका समस्या, आयोगले सरकारलाई थारु समुदायको हक हित संरक्षणका लागि नीति तथा कार्यक्रममा समेट्नुपर्ने विभिन्न मागहरूबारे समेत छलफल गरिएको जानकारी दिनुभयो।
थारु समुदायसँग छलफल गरेर सुझाव सङ्कलन गरेका छौँ र अब हामीलाई जिम्मेवारी के छ भने अब थारु समुदायको समग्र वस्तुस्थितिको अध्ययन गर्ने, हकहितको संरक्षण सम्वर्धन गर्ने र सशक्तिकरणको लागि कार्यक्रमहरू अगाडि बढाउने।
अध्यक्ष चौधरीले थारु सम्बद्ध नीति निर्माणका लागि नेपाल सरकार समक्ष सिफारिस गर्ने तथा सुझाव दिने, सरकारद्वारा सञ्चालित नीति तथा कार्यक्रमको समीक्षा, अनुगमन तथा मूल्याङ्कन गर्ने र समुदायको सशक्तिकरणका लागि चेतनामूलक कार्यक्रम सञ्चालन गर्ने योजना अघि सारेको छ।